ल ल ल ल त्यसो भए
जाममा परिहाल्यो।
बिचमा फसेको गाडीहरू त जानिदिन्छ होला, यो बिचमा फसेको गाडीहरू त जानिदिन्छ होला कि।
पहिरै अब 7 बजी आएर थाका लाग्यो होला भनिसक्यो, थकै लागिसक्यो भनिसक्यो।
के हो हतियार बोकेर मान्छे आपत परेर हतियार बोकेर लाने? भिडियो रेकर्ड गर्नु। हामी भर्खरै यो जुन यो 3:30 बजीतिर आज खसेको पहिरो भएको ठाउँमा गएको ठाउँमा चाहिँ पुगेर फर्केका छौँ र हामीले यो पहिरोबाट फर्किरहँदा तपाईँहरूलाई केही जानकारी गराउनु पनि उचित सम्झेँ। जुन यो पहिरो ठुलो छ र यो हटाउन करिबन 6 घन्टा लाग्ने हामीलाई यसै सडक आयोजनाका इन्जिनियर शिव खनालले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। अहिले दुईवटा डोजरले चाहिँ पहिरो हटाइरहेको छ र त्यो दुईवटा डोजरले पहिरो हटाउन 6 घन्टा लाग्ने उहाँले हामीलाई जानकारी दिनुभएको छ। र जुन यो यात्रुहरू बिचमा फँसेका छन् उनीहरूलाई बिहान 5 बजे मात्र सडक खुलेर चाहिँ उनीहरूलाई जान दिने पनि उहाँले हामीलाई जानकारी दिनुभयो। अब यो बिहान 5 बजेसम्म जुन यो राजमार्ग चाहिँ बन्दै गर्दै आएको थियो, आज पनि यो पहिरो जुन पहिरोको कारणले जाममा परेका यात्रुहरू अझै मारमा पर्ने भएका छन्, किनभने उनीहरू 7 बजेभित्रमा उनीहरू पटिसक्थे भने पहिरोको कारणले उनीहरू अझै मुगलिङ बजारमा चाहिँ अल्पत्र अवस्थामा अथवा बिच बाटोमा तपाईँहरूले देखिहाल्नुभयो, उनीहरू बिच बाटोमा अल्पत्र परिरहेका छन्। उनीहरूलाई प्रहरी प्रशासनले सुरक्षित ठाउँमा जानको लागि बास खोज्नको लागि चाहिँ उहाँहरूले चाहिँ आग्रह गर्नुभएको छ र उहाँ जुन चाहिँ अल्पत्र बिचमा फँसेका छन् उहाँहरूले पहिरो हटाइसकेपछि हामीलाई त जान दिनुपर्छ भन्ने पनि उहाँहरूले माग गरिराख्नु भएको छ। यो मुगलिङदेखि जुन यो 4 किलोमिटरको दूरीमा अत्यन्तै पहिरो झर्ने जोखिम क्षेत्रको रूपमा लिइन्छ दर्शकबिन। अहिले हामी यहाँ जुन आए यो जुन ठाउँ देखिराख्नु भएको छ यो 3 किलो हो, यहाँनिर नि पहिरो अक्सर खसिराख्ने ठाउँ हो। यहाँ पहिरो कतिखेर खस्छ त्यो कुनै अन्दाज गर्न सकिँदैन। निकै भिरालो अवस्थामा अहिले भर्खरै झरौँ जस्तो अवस्थामा खसिरहेको छ। यो ठाउँमा चाहिँ हामी कुनै पनि सक्दैनौँ र यो बाटो भएर जसले यात्रा गर्नुहुन्छ उनीहरूले पक्कै पनि विचार गरेर चाहिँ यात्रा गर्नुपर्ने देखिन्छ दर्शकबिन। निकै जोखिम बढेको छ, निकै त्रास छ यो बाटोमा भएर हिँड्न। घरबाट निस्किँदा सम्बन्धित ठाउँमा पुग्ने हो कि नपुग्ने हो त्यसको पनि कुनै भन्न नसकिने अवस्था रहेको छ। जुन यो मुगलिङमा चाहिँ अहिले जुन यो पहिरो खस्ने बित्तिकै जुन रोक्ने जुन सिस्टम बनाएको छ त्यसले केही मात्रामा चाहिँ जनताहरूलाई केही राहत त मिलेको छ नै। र योभन्दा अगाडि चाहिँ जसरी पहिरो खस्यो, पहिरोकै छेउछेउमा चाहिँ लामबद्ध गाडीहरू बस्दाखेरि गाडीहरू झन् धेरै जाममा पर्ने र पहिरो हटाइसकेको पछि पनि घन्टौँसम्म चाहिँ बाध्यता रहँदै आएको थियो, तिनीहरूलाई लेनमै रहनको लागि, लेनमै मिलाएर राख्नको लागि र पहिरो हटाइसकेपछि जुन यो जाम हुँदै आएको थियो त्यसलाई हटाउनको लागि प्रहरी प्रशासनले मुगलिङमा चाहिँ जुन यो पहिरो खसिसकेको सूचना आइसकेपछि ती गाडीहरूलाई मुगलिङबाट प्रवेशमा रोक लगाएर आएको छ, रोक लगाउँदै आएको छ। जसले गर्दाखेरि जुन यो पहिरो पछिको जुन खुलिसकेपछिको नि जाम हुने गर्दथ्यो त्यो चाहिँ हुँदैन आजभोलि, जुन चाहिँ एउटा राम्रो पक्ष हो। अहिले हामी देख्न सक्छौँ दर्शकबिन, यो सडक पुरै खाली छ। यो पहिरो हटाइसकेको खण्डमा अथवा भनौँ भोलि 5 बजे पछि यो सवारी साधनहरू निर्वाध रूपमा आफ्नो लेन नमिचेको खण्डमा उनीहरू बिना अवरोध चाहिँ आफ्नो गन्तव्यतर्फ जान सक्छन्। हामीले पहिरो खसेको र पहिरो हटाउँदै गरेको दृश्य स्काइप मार्फत तपाईँहरू सामु देखाउने कोसिस गरेका थियौँ, तर अलिकति नेटवर्कको समस्याले गर्दाखेरि हामीले त्यो गर्न सकेनौँ। नत्र विगतका दिनमा जस्तै तपाईँहरूलाई पहिरो कसरी हटाइरहेको छ र कतिवटा मेसिनहरू प्रयोग गरिरहेको छ, कत्रो पहिरो छ भन्ने कुरा प्रत्यक्ष रूपमा जानकारी गराउने कोसिस गरेको थिएँ, तर नेटवर्कको समस्याले गर्दाखेरि त्यो मैले गर्न सकिनँ। के छ, ठिक छ?
सब ठिक छ।
अब कोही हुन्छ मान्छे आज खुल्दैन, अब भोलि भोलि भोलि।
जल्दी त गइसक्यो।
दर्शकबिन, यसरी चाहिँ मुगलिङ बजारमा यसरी गाडीहरू रोकिएको छ। पहिरो हटाउनै अझै 5-6 घन्टा लाग्छ, गएर के अर्थ छैन, बरु बिरामीलाई यता कतै राख्दा हुन्छ। 5-6 घन्टा पहिरो हटाउनै टाइम लाग्छ। होइन, पहिरो ठुलो छ क्या, म भर्खर गएर आएको, बरु अरू ठाउँमा लगे हुन्छ। बिरामी कस्तो छ, सिरियस अवस्था हो भने। भोलि 5 बजे मात्रै खुल्छ गाडी, नजाँदा हुन्छ नि, नजानु, पहिरो ठुलो छ। भोलि 5 बजे खुल्ने। दर्शकबिन, गाडीको लामबद्ध देखिरहेको छ। यिनीहरू भोलि 5 बजे मात्र छिर्न पाइने भएको छ। यो गाडीहरू अहिले पहिरो हटाइसकेपछि पनि रात पर्ने भएको कारणले गर्दाखेरि यी गाडीहरूलाई चाहिँ नछोड्ने हामीलाई जानकारी दिएको छ। भोलि 5 बजे मात्रै खुल्ने कुरा छ है साथी हो, 5 बजे
भोलि 5 बजे।
नजानु भयो। दर्शक पनि देख्न सक्नुहुन्छ यहाँ धेरै यात्रुहरू अल्पत्र परेका छन् र यहाँ अहिले यी जति पनि सवारीका साधनहरू छन् यिनीहरू भोलि 5 बजे मात्र जान पाउने हामीलाई जानकारी दिएको छ। यिनीहरू निकै पनि पाएका छन्, यिनीहरू मर्कामा परेका छन्। अब भोलि 5 बजे मात्रै खोल्ने रे, 7 बजेको नियमित बन्द, पहिरो हटाउन 6 घन्टा लाग्यो।